राष्ट्रिय हलिया मुक्ति समाज महासंघ बाजुराका अनुसार सुदूरपश्चिममा मात्रै 1 लाख 50 हजार हलिया रहेका छन्, जसमा बाजुरामा मात्रै प्रमाणीकरणमा परेका १,६३५ परिवार छन्। सरकारले हलिया मुक्तिको घोषणासँगै मुक्त हलियाहरूलाई तत्काल पुनर्स्थापना गर्ने प्रतिबद्धतासहित ५ बुँदे सहमति गरे पनि अझै त्यसको कार्यान्वयन हुन सकेको छैन। ऋण चुक्ता गर्न जमिनदारले दबाब दिइरहेपछि हलियाहरू थप समस्यामा पर्दै गएका हुन्।
पालिने र कस्तो गरी खाने, तिनै छोराछोरी अपाङ्गै, तिनै माछा अपाङ्गै, अपाङ्ग छोरा अपाङ्गै, एक लाटो छ, एक खुट्टाको अपाङ्गै छ, आँखाकी म कमजोरी छु, यो छोरी हुनिकन हातकी कमजोरी छ। हामीले कस्तो गरी पाल्ने सर, हामीले के गरी खाने र के गर्ने? सरकारले ना अस्ति ना 2-3 कट्टा चामल फालेर भी खायौँ सर।
सरकार र हलिया संघबीच सम्झौता भएको ३ वर्षपछि बल्ल परिचय पत्र पाएको, तर राहतका कार्यक्रम केही पनि नआएको हलियाको गुनासो छ। पहिले अरूको काम गरेर खलो मागेर भए पनि गुजारा चलाउन सजिलो हुने गरेकोमा अहिले सरकारले कुनै पहल नगर्दा समस्या भएको हो।
रहेको अवस्था छ। यस्तै छ खानेपानीको अवस्था। यहाँ लगभग लगभग 1 किलोमिटर तल गएर बगरको माथितिर मूल छन्, त्यहाँ मूलको पानी खाइरहेका छन्। अब यहाँको मान्छे त अब अहिले 21औँ शताब्दीभन्दा पनि 16औँ शताब्दीभन्दा फरक पर्दैन।
उनीहरूको नाममा रहेको ऋण खारेजी सहित हलिया मुक्त घोषणा गरेको भए पनि व्यवहारमा लागू गरिएको छैन। पुर्खाहरूले ऋण लिए वापत हलो जोत्दै आए, त्यसैलाई निरन्तरता दिँदै आएको र त्यसैमा निर्भर हुँदै आएकोमा अहिले अलपत्र अवस्थामा पुगेको उनीहरूले बताएका छन्।
कसै त छ त, नुन पाए तिन पाइँदैन, तिन पाए नुन पाइँदैन। साबेसा गरी खाउँ भने आफ्नो पैसा पानी छैन, केही छैन, त्यही न छौँ श्रीमान भनेर त्यस्तै बुढा छन्। अब आफ्नो एक्लै उहिले क्या गरी खाने, दुःख कष्ट हामी कस्ता छन्।
छैन न हाड अदेलो खाँदा चाहिँ उही पनि अब होइन, यति यही गर्न लाग्यो। अब कसको हाड अदेलो पनि कोही पनि छैन। क्या गर्ने, घर खबीलाई पाल्ने हो। मौजान भएका 7 जना भयो।
हलियाको वास्तविक तथ्याङ्क सङ्कलन गर्ने, हलिया मुक्ति घोषणाको प्रवर्धन गर्ने, सामाजिक जागरण सिर्जना गर्ने, हलियाको परम्परागत सिपलाई प्रवर्धन गर्ने तथा उनीहरूलाई कानुनी परामर्श दिने कार्यक्रम गर्दै आए पनि मुक्त हलियाहरूको अवस्था भने अझै उस्तै देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बाजुरा सहकर्मी मदन विकको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।